दर्शकवृन्द, गत ज्येष्ठ 10 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की साथै पुजार सार्कीको एक हप्ताको बक्स अफिस कलेक्सन रिभाइज भएर आएको छ, जुन कलेक्सन हामीले भनेको भन्दा पनि बढी आएको छ। साथै चलचित्रले आज बक्स अफिसमा 9 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको हिजो 8 दिनसम्मको एस्टिमेट बक्स अफिस कलेक्सन साथै आज 9औं दिनको अकुपेन्सी र अर्ली एस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा साथै कुरा गर्नेछौँ। यी दुवै चलचित्र बनाउन कति खर्च भएको थियो, यी दुवै चलचित्रले नेपालबाट मात्रै बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति कमाउनु पर्ने थियो र हालसम्म यी दुवै चलचित्रले बक्स अफिसमा कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको फ्यान्टेसी जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको सङ्गीत, त्यसैगरी किरण थापाको कोरियोग्राफी छ। रोहित अधिकारी फिल्म्ससँग ओएसआर डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा रोहित अधिकारी र ओम प्रकाश अग्रवाल हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा मनोज ओली र रामु नेउपाने हुनुहुन्छ। त्यसैगरी चलचित्रको सहयोगी निर्मातामा अर्जुन रिजाल हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्माताहरूमा मोती कार्की र अनिरुद्ध गिरी हुनुहुन्छ। यस चलचित्रलाई गत ज्येष्ठ 10 गते बुद्ध जयन्तीको उपलक्ष्यमा नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। यस चलचित्रलाई नेपालभरि काफ्या फिल्म्स र कुबेर फिल्म्सले वितरण गरेको हो। दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाइसके पश्चात चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सन एक हप्ताको रिभाइज भएर आएको छ। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार फर्की फर्की चलचित्रले बक्स अफिसमा पुजार सार्की चलचित्रसँग प्रतिस्पर्धा गर्दा पनि सुरुवाती एक सातामा यानि कि गत बुधबारसम्म बक्स अफिसमा नेपालबाट मात्रै झण्डै 5.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। त्यसैगरी चलचित्रले हिजोबाट दोस्रो सातामा प्रवेश गरेको छ। चलचित्रले हिजो दोस्रो साताको पहिलो दिन यानि कि 8औं दिन नेपालबाट मात्रै झण्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 9औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी झण्डै 10 देखि लिएर 12% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा झण्डै 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फर्की फर्की चलचित्रले आज 9औं दिन बक्स अफिसमा नेपालबाट मात्रै झण्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा अनुसार चलचित्रको बजेट झण्डै 4 करोड हाराहारीमा रहेको छ। यो चलचित्रले नेपालबाट मात्रै आफ्नो बक्स अफिसमा लगानी सुरक्षित गरेर क्लिन हिट हुन 8 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, फर्की फर्की चलचित्र लाइफ टाइम बक्स अफिस कलेक्सनसम्म हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको सङ्गीत र शिशिर खातीको कोरियोग्राफी छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। यस चलचित्रलाई गत ज्येष्ठ 10 गते बुद्ध जयन्तीको सार्वजनिक बिदाको दिन नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रलाई नेपालभरि आरआर फिल्म्सले वितरण गरेको थियो। यस चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले पनि बक्स अफिसमा सुरुवाती एक हप्ता गत बुधबार पार गरेको थियो। हामीले पाएको एस्टिमेट रिपोर्ट अनुसार चलचित्र पुजार सार्कीले पनि बक्स अफिसमा सुरुवाती एक हप्तामा नेपालबाट मात्रै झण्डै 5.5 करोड हाराहारीकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। फर्की फर्की र पुजार सार्की चलचित्रको बक्स अफिस कलेक्सनमा भने त्यति धेरै डिफरेन्ट छैन, लगभग 5-7 लाखको मात्र डिफरेन्ट भएको हामीलाई जानकारी प्राप्त छ। यो चलचित्र पनि हिजोबाट दोस्रो सातामा प्रवेश गरेको छ। चलचित्रले हिजो दोस्रो साताको पहिलो दिन यानि कि 8औं दिन बक्स अफिसमा नेपालबाट मात्रै झण्डै 20 लाखभन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 9औं दिन चलिरहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज 9औं दिन बिहान मर्निङको सोमा झन्डै 12 देखि लिएर 15% अकुपेन्सी लिएको थियो। त्यसै गरी चलचित्रले डेको सोसम्म आइपुग्दा झन्डै 25 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिइरहेको छ। कतिपय सिनेमा घरहरूमा चलचित्रले अहिले 80% भन्दा माथिको पनि अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र पुजार सार्कीले आज 9औं दिन नेपालबाट मात्रै बक्स अफिसमा 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट पनि झन्डै 3 करोडको हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा नेपालबाट मात्रै लगानी सुरक्षित गरेर क्लिन हिट हुन 6 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ, जुन कलेक्सन चलचित्रले भोलि 10औं दिनसम्म पार गरेर बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गर्ने दौडमा छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, पुजार सार्की चलचित्रले life time box office collection नेपालबाट मात्रै कतिको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।